हेलो गाइज, यो थर्मोसिल फ्लसले चाहिँ हैन दाँतमा अड्केको खानेकुराहरू निकाल्न मद्दत गर्छ, हेल्प गर्छ भनेर चाहिँ यो ल्याएको। यसले समस्या उत्पन्न गर्यो। अब यो दाँतमा यसले निकालेको, त्यही धागो अड्केर यहाँ हड्डी निस्केन।
धागो चाहिँ आयो है, धागो चाहिँ आयो
हाम्रो यहाँ दाँतमा, कान्छाको दाँतमा हड्डी पसेर
है, आयो क्या हड्डी नि है।
मासु एक बटुका त्यत्तिकै छ। भोलि खाने भनेर लागेको, भोलिसम्म हड्डी निस्केन भने त्यो मासु कसले खाने हो?
अञ्जना मिले खाने।
यस्तो छ। अब के गर्ने?
अनि यहाँ छिरायो भने त यहाँनिर ल, यहाँनिर छिरायो भने त
अघि एउटा हेलिकप्टर त आएको थियो आन्टीको, त्यो हेलिकप्टर ल्याउनु त।
पारु।
यहाँ छिरायो त अघि हड्डी त यहाँनिर अड्क्यो भने होइन, अनि यहाँ चाहिँ किन छिराएको त?
दाँत यो कान्छाले उल्टो चाहिँ हामी देखाएको छ नि क्या हो जस्तो लाग्यो मलाई।
होइन, यताबाट नि हुन्छ कि भनेर गरे।
यसले पारु।
खोइ त्यो हेलिकप्टर ल्याउनु न कान्छालाई त्यसपछि।
हेलिकप्टर बोक्न आएको त्यही भएर लागेको।
यहाँ भुइँमा चाहिँ हेलिकप्टर उतार पर प्या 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 गर्दैछ।
अनि यहाँनिर यताबाट गरे किन गरे त? यताबाट चाहिँ यो धागो चाहिँ यतापट्टि हो,
त्यो हेलिकप्टरमा अब एकछिनसम्म हाम्रो उपचार यहाँ भएन भने हामी त्यो हेलिकप्टरमा चढाएर तल के छ खारेचोरको सदाबारमा
सदाबार।
यतापट्टि भने तपाईँको अड्क्यो।
लान्छौँ।
अँ।
अब यस्तो छ। यता यहाँ दाइ फेरि एक बटुका उडाएर ढल्किराख्नु भएको छ आनन्दले। आन्टीले नि एक बटुका जस्तो उडाउनु हो। यता कान्छाको भाग सर्लक्क रहेको छ। भोलि अब दुईजनाको
कुलुकुलु गर्नु दिएको
यस्तो छ। यहाँ डक्टर नेता हुनुहुन्छ हाम्रो, उहाँलाई फेरि सबै कुराको उपचार आउँछ होइन। यसो दाँतमा हड्डी अड्केर यो भिडियो हालेपछि कतिवटा स्टार आउँछ कान्छा? 200, अब त 300 स्टार त होला।
5000।
500।
500।
300 स्टार त एकैजनाले दिन्छ होला।
अनि सजिलो भयो नि धागो निस्क्यो।
यस्तो छ हाम्रो दाँतमा हड्डी अड्केपछि।
धागो निस्क्या हो, धागो निस्क्यो त भयो सब।
हो, धागो त निस्किसक्यो नि, धागो निकाल्ने अघि।
भन्नुहोस् तपाईँहरू।
अनि एकपट्टि अड्क्यो धागो, हड्डी अड्क्यो एकपट्टि छ, धागो छिराएको अर्कोपट्टि रहेछ, धागो अर्कोपट्टि अड्केर
अब त्यही देखाउँछ नि अनि उसलाई।
धागो छिराउने चाहिँ तपाईँ हो होइन?
मैले सोधेँ होइन, अनि कहाँ भने त अनि
धागो छिराउने तपाईँ हो, एकपट्टि अड्किएको छ अर्कोपट्टि छिराउने नि तपाईँ नै।
मैले सोधे हो कान्छालाई। यस्तो छ अवस्था, हेरिदिनुहोस्। कसैलाई चाहिँ कुखुराले थिचेर पुर्लुक्कै
कुखुरा आजकै प्यारक्क भयो।
निस्केन हड्डी। अब के गर्ने त्यो हड्डी? अब हामी ला त्यो हड्डीबाट फेरि पलाउला अर्को हड्डी।
परिहाल्यो नि।
बर्बाद छ। अरू त केही पिर होइन, त्यो एक बटुका मासु अब भोलि कसले खाने भन्ने मात्र हो है।
हड्डी किन्नै नपर्ने भयो, यहीँ उब्रिनु भइगयो।
हड्डी नपर्ने हो त, दाँत एउटा फुक्दै पनि अर्को त्यो दाँतको हड्डीबाट बस्ने भयो नि त।
होइन, अब त्यो त्यहीँ कुहिएर निस्किन्छ नि आएर भनेको।
निस्किन्छ अँ।
निस्किन्छ एक दिन।
त्यस्तो छ। के गर्ने, भिडियो त अपलोड गर्ने होला हामी फेसबुकमा। भन त,
लास्टमा त्यो रेकर्डै भएन।
तिमीहरूबाट पोस्ट गर्नुपर्छ ल यो भिडियो।
होइन, यसले आउँछ कि
यस्तो छ।
ल, दिदी गर्दैन।
सिँढी।
कहाँ?